ठिक भयो कि भएनन् भन्ने कुरा सम्बन्धितबाट जानकारी लिएर प्राप्त गर्न सकिन्छ, आफैले महसुस गरेर र आफ्नो तयारीको अवस्थालाई हेरेर पनि महसुस गर्न सकिन्छ। त्यो सबै कुरा पर्फेक्ट भयो भने, विषयवस्तु पनि पर्फेक्ट भए, सिकाउने तरिका पनि पर्फेक्ट भए, सामग्रीहरू पनि सबै दुरुस्त छन्, इफेक्टिभ छन् भनेदेखि चाहिँ निर्धारित गरेको अपेक्षा गरिएको उपलब्धि चाहिँ प्राप्त हुन सक्छ। अब त्यो उद्देश्यहरू कस्तो खालको हुनुपर्छ भन्दाखेरि, कस्तो बनाउने त भन्दाखेरि पहिले हामीले स्मार्टको कुरा गऱ्यौँ। जर्ज टी डरनले 1981मा विकास गरेको स्मार्ट भन्ने फर्मुलाको आधारमा शैक्षणिक उद्देश्यहरू अथवा इन्स्ट्रक्सनल अब्जेक्टिभहरू चाहिँ मा के के विशेषता हुनुपर्छ भन्ने कुराहरूमा स्पेसिफिक हुनुपर्छ, विशिष्ट किसिमको हुनुपर्छ, मापन योग्य हुनुपर्छ, त्यो भनेको प्राप्त गरेको कुराहरू थाहा हुने हुनुपर्छ। त्यसै गरी विद्यार्थीहरूले अथवा सिकारुहरूले प्राप्तियोग्य हुनुपर्छ, उनीहरूले प्राप्ति गर्न सक्ने हुनुपर्छ र यथार्थपरक पनि हुनुपर्छ। अब्जेक्टिभ चाहिँ कल्पना गर्ने खालको, व्यवहारसँग नमिल्ने खालको, समसामयिक परिस्थितिसँग नमिल्ने खालको भयो भने त्यो पनि उपयुक्त हुन सक्दैन। त्यसैले एकदम यथार्थपरक हुनुपर्छ र समय सीमा पनि हुनुपर्छ अब्जेक्टिभ प्राप्ति गर्नेको। स्कुलको, कलेजको अथवा लेभल वाइज औपचारिक शिक्षाहरूमा हो भनेदेखि एउटा शैक्षिक सत्र पुरा गरिसकेपछिको अवस्था हुनसक्छ। त्यसभित्र रहेका युनिटहरू र कन्टेन्टहरू पनि, पाठहरू पनि त्यो पाठ सकिसकेपछि के उपलब्धि प्राप्त गर्ने अथवा त्यो पाठ पढाइसकेपछि विद्यार्थीहरूले, सिकारुहरूले के जान्नुपर्छ भन्ने अपेक्षा गरिएको हुन्छ। त्यसै गरी एउटा तह पार गरिसकेपछि उनीहरूमा समग्रमा कस्तो उपलब्धि प्राप्त हुन पर्छ भन्ने कुरा त्यो चाहिँ एउटा समय सीमा निर्धारण गरेकै हुनुपर्छ। हामीलाई तोकेकै छ, यति घन्टी पढाउने, यो यो विधिहरू अपनाउने, यो यो टपिक्सहरू पढाउने भनेर तोकिदिएकै छ। प्रत्येक टपिक्स वाइज, प्रत्येक युनिट वाइज र प्रत्येक सब्जेक्ट वाइज उद्देश्यहरू हुन्छन्। त्यो सबै कन्टेन्ट पार्ट वाइज, युनिट वाइज र सम्पूर्ण सामग्रीको अध्ययन गरिसकेपछि अथवा अध्यापन गरिसकेपछि चाहिँ समग्रमा प्राप्त गर्ने उद्देश्य। त्यसै गरी यो त विषयगत भयो, समग्र तहकै कुरा गरौँ। जस्तो 8 क्लास पास गरिसकेपछि 9मा जाँदाखेरि विद्यार्थीहरूले 8 पाठ पढिसकेपछि, 8का सबै विषयवस्तुहरू पढिसकेपछि उनीहरूको ज्ञान सिप र प्रवृत्तिमा के चेन्ज ल्याउने, के चेन्ज आउने अपेक्षा गरेको हुन्छ, त्यो नै उद्देश्य हुन्छ। त्यो टाइमली एक वर्षमा त्यो कुरा प्राप्त हुनुपर्छ भन्छ। मास्टर्स लेभलमा गइसकेपछि अहिले त्रिभुवन युनिभर्सिटीमा सेमेस्टर प्रणाली लागू गरेको छ। त्यहाँ चाहिँ 6-6 महिनामा एउटा शैक्षिक सत्र सकिन्छ, त्यस पछाडि उनीहरूको उपलब्धि मापन गरिन्छ। भनेको त्यो पाठ त्यति समयको त्यो विषयवस्तुहरू चाहिँ पढाइसकेपछि 48 क्रेडिट our पढाइसकेपछि उनीहरूमा चाहिँ तपसिलका उपलब्धिहरू प्राप्त हुनुपर्छ भन्ने अपेक्षा गरेको छ, त्यसलाई उद्देश्य भनिन्छ। तिनै कुराहरू त्यो एउटा टाइमली कुरा भयो, होइन? त्यसै गरी अनौपचारिक कार्यक्रमहरू सञ्चालन गरिन्छन् भने 5 दिने, 3 दिने, 2 दिने, 1 दिने कार्यक्रमहरू राखिएको हुन्छ। त्यो यति दिनको कार्यक्रम पछाडि सिकारुहरूले यति कुराहरू जान्दछ, यो कुराहरू जान्नुपर्छ भन्ने कुरा अपेक्षा गरेको हुन्छ। त्यही नै उद्देश्य हो, शैक्षिक उद्देश्य भनेको त्यही हो। अब अर्को आयो ब्लुमको टेक्सोनोमी। 1956मा डेभलप गरेको ब्लुमको टेक्सोनोमी छ। एजुकेसनल अब्जेक्टिभ, के अरे इन्स्ट्रक्सनल अब्जेक्टिभ अथवा एजुकेसनल अब्जेक्टिभ भन्छ यिनीहरूले, यिनको चाहिँ होइन छ टेक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभ भन्छ, होइन। यिनले 1956मा एउटा टेक्सोनोमी, के अरे यो इन्स्ट्रक्सनल अब्जेक्टिभको टेक्सोनोमी भन्छ, वर्गीकरण भन्छ कि टेक्सोनोमीलाई चाहिँ उद्देश्यको वर्गीकरण गरेका छन्। त्यसमा उनले विशेष गरी कग्निटिभ डोमेनलाई बढी हाइलाइट गरेका छन्। अरू अरू पनि डोमेनमा उनको चासो रह्यो, तर अन्य डोमेनहरूमा चाहिँ अन्य विद्वानहरूकै उपस्थिति बलियो देखियो। ब्लुमको टेक्सोनोमी चाहिँ खास गरी कग्निटिभ डोमेनसँग बढी सम्बन्धित छ, तर कग्निटिभ डोमेनलाई पनि पछि उनका चेला एन्डरसनले केही परिवर्तन गरे, 1990तिर चेन्ज गरेका छन् र अलिक परिष्कृत बनाएका छन्। केही उनका अन्तिम अवस्थामा प्राप्त गर्ने उनले एभालुएसन बनाएको थियो, त्यहाँ चाहिँ क्रिएट भनेर राखियो पछि चाहिँ।
अलिअलि चेन्ज छ, केही टर्मिनोलोजीहरू चेन्ज गरेको छ। यद्यपि ब्लुमको यो ट्याक्सोनोमी, यो जुन इन्स्ट्रक्सनल अब्जेक्टिभमा ब्लुमको नाम चाहिँ सबभन्दा अगाडि नै आउने गर्छ। उनको राम्रो थ्योरी छ होइन। यहाँनिर एउटा ट्याक्सोनोमीको चाहिँ ब्लुमको ट्याक्सोनोमीलाई चाहिँ एउटा सर्कलमा देखाइएको छ। त्यसमा कग्निटिभ डोमेन ब्लुमले 1956, त्यसै गरी कार्थल मेरियाले 1959मा र 1962 64 to 66मा चाहिँ ह्यारिसनले ए ह्यारोले यो साइकोमोटर सम्बन्धी डोमेनको डेभलप गरे। एफेक्टिभ डोमेनको कुरा चाहिँ कार्थलले गरेका छन् होइन। अब कग्निटिभ डोमेनमा उनका चेलाले सच्याएको 19तिर एन्डरसनले सच्याएको डोमेन अनुसारै हामीले अध्ययन गर्नुपर्ने हुन्छ। मैले यहाँ तल फिगर पनि दिएको छ। फिगर हेर्नुभयो भने यहाँ देखिन्छ, जस्तो एउटा फिगर छ, नलेजलाई रिमेम्बर भनिदिएका छन् होइन। सुरुमा डोमेनले चाहिँ के अरे ब्लुमले त्यही भनेको थिए, नलेज भनेको थिए, पछि त्यसलाई रिमेम्बर बनाइयो, कम्प्रिहेन्सन भनेको थियो, अन्डरस्ट्यान्ड बनाइयो, एप्लिकेबल बनाएको थियो, एप्लाई बनाइयो, एनालाइजलाई एनालाइजै राखिदिएको छ। अब सिन्थेसिसलाई चेन्ज गरेर त्यसलाई चाहिँ टपमा लगेर क्रिएटमा राखिदिएको छ, इभ्यालुएसनलाई लास्ट टप सेकेन्ड टपमा लगेर राखिदिएको छ। अहिले हामीले अध्ययन गर्ने कुराहरू भनेको यो परिवर्तित संशोधित कग्निटिभ डोमेनको कुरा नै हो। यहाँ तिनवटा डोमेनहरू छन्, कग्निटिभ डोमेन, एफेक्टिभ डोमेन र साइकोमोटर डोमेन। यो सामान्य भाषामा भन्दाखेरि ज्ञान सिप र प्रवृत्ति भन्छौँ नि हामी, त्यही नै हो। संज्ञानात्मक पक्षसँग सम्बन्धित कुराहरू, सिप के अरे ज्ञान प्राप्त गर्ने, एनालाइसिस गर्ने, मूल्याङ्कन गर्ने, नयाँ थ्योरीहरूको डेभलप गर्ने, व्यवहारमा प्रयोग गर्ने, यो कुराहरू सबै कग्निटिभ डोमेनभित्र पर्छन्। साइकोमोटर डोमेनभित्र चाहिँ सिप सिक्ने कुराहरू पर्छन्, सिपको विकास गर्ने कुराहरू हुन्छन्। अनि एफेक्टिभ डोमेनभित्र चाहिँ व्यवहारमा परिवर्तन गर्ने कुरा, एप्लाई, जीवनसँग एप्लाई गर्ने कुराहरू आउँछन्। क्रमशः यिनीहरूको बारेमा हामी उल्लेख गर्दैछौँ। हामीले अस्ति पनि कुरा गरिसकेका छ अलिकति यो कग्निटिभ डोमेनको कुरामा त। यो सबभन्दा पहिले चाहिँ अन्डरस्ट्यान्ड के अरे सबभन्दा पहिले चाहिँ रिमेम्बरिङ भन्ने छ, स्मरण राख्ने, कुनै कुराहरूलाई याद राख्नु, हाम्रो मस्तिष्कमा त्यसलाई स्टोरेज गरेर राखिरहनु, आवश्यक पर्दाखेरि त्यसलाई युज गर्नु, त्यसलाई सम्झना भन्ने गरिन्छ। पहिले पहिले भएका कुराहरू, हामीले अध्ययन गरेका कुराहरू, हामीले देखेका कुराहरू, तिनीहरूलाई चाहिँ ताजा बनाइराख्नु र आवश्यक पर्दा तिनीहरूलाई प्रेजेन्टेसन गर्न सक्नु, स्मरण भन्छ यसलाई चाहिँ। त्यस पछाडि बुझाइ। बुझाइ भनेको कुनै कुराहरू प्रतिको मान्छेको दृष्टिकोण भन्ने आउँछ। जेसुकै सामग्री भए पनि तिनीहरूले व्याख्या, उदाहरण, वर्गीकरण, सारांश, अनुमान, तुलना, विवेचना गर्न सक्ने कुरा चाहिँ अन्डरस्ट्यान्डिङ। पढ्न त पढ्यो, घोकेर पढ्यो, घोकेको कुरा के हुन्छ भने जे छ त्यही मात्रै, त्यहाँबाट पूर्णविराम आउँछ, कमा आउँछ, पूर्णविराम आउँछ, त्यसरी अर्को टपिक्स के पो थियो मैले बिर्सेँ, यस्ता खालका कुराहरू के हो भने त्यो व्यवहारिक हुँदैनन्। त्यो चाहिँ बुझ्नु पर्यो, पढेको कुरालाई एब्जर्भ, उसलाई चाहिँ व्यवहारिक रूपमा बुझ्न सक्नु पर्यो अथवा एप्लिकेबल हुने गरी बुझ्न सक्नु पर्यो, त्यसको मर्म बुझ्ने भन्ने कुरा आउँछ क्या। पढिसकेपछि खालि याद गर्ने कुरा मात्रै नभएर त्यसको भाव बुझ्नु पर्यो, खास गुदी कुराहरू बुझ्नु पर्यो, त्यो अन्डरस्ट्यान्डिङ हुन्छ। एप्लाइङ अथवा कार्यान्वयन, यो चाहिँ यहाँ भाषा छ, प्रक्रिया मार्फत कार्यविधि पुरा गर्ने वा प्रयोग गर्ने कार्यलाई भन्छ। कुनै कुराहरू, कुनै ज्ञान हामीले प्राप्त गर्यौँ, त्यसलाई कुनै ठाउँमा प्रयोग गर्न सक्ने, एप्लाई गर्न सक्नु भनेको प्रयोगमा ल्याउन सक्नु, व्यवहारमा परिणत गर्न सक्नु भन्ने कुरा आउँछ। सिपसँग सम्बन्धित होइन नि फेरि यो, प्राप्त गरेको नलेजलाई ठाउँ ठाउँमा प्रयोग गर्न सक्ने। जस्तो कुनै कार्यालयमा लेख्ने पत्रको ढाँचा हामीले अध्ययन गर्छौँ, पढ्छौँ, विद्यार्थीहरूले सिकेर आएको हुन्छ नेपालीको विषयमा, अनि त्यसलाई कहीँ कार्यालयमा, कुनै अर्को कार्यालयमा एउटा निवेदन लेख्नु पर्यो, पत्र लेख्नु पर्यो भनेदेखि त्यो एप्लाई गर्न सक्ने हुनु पर्यो। त्यस्तै त्यस्तै अन्य कुराहरू। अर्को चाहिँ विश्लेषण गर्न सक्नु। अब विषयवस्तु प्राप्त गरिसकेपछि अब त्यसको पोजिटिभ नेगेटिभ पक्षहरू होइन, अथवा सकारात्मक नकारात्मक दुवै ढङ्गले व्याख्या विश्लेषण गर्न सक्ने होइन। जब बुझाइको लेभल पनि आइसकेको हुन्छ, व्यवहारमा हामी प्रयोग पनि गर्न सक्छौँ भने त्यसलाई एनालाइसिसको लेभलमा जानुपर्ने हुन्छ त्यो कुरा। अर्को चाहिँ इभ्यालुएटिङ अथवा मूल्याङ्कन अथवा जाँच गर्न सकिने हुनु पर्यो।
उद्देश्यहरू बनाइयो तर मापन गर्न नसकिने भयो, ठिक उद्देश्य बनेन। जुन उद्देश्य बनाइन्छ त्यो चाहिँ मापन गर्न सकिने हुनुपर्छ। हामीले पढाइरहेको विषयवस्तु खास गरी लेक्चर मेथडै अपनाइन्छ धेरै जसो क्लासहरूमा अहिले पनि। व्यावहारिक त्यो सिप को कुराहरू कमै प्रयोग गर्ने गरिन्छ। त्यही हामीले लेक्चर मेथडै अपनाएको अथवा विद्यार्थीलाई अगाडि उभिएर पढाएकै, विद्यार्थीलाई पढ्न लगाएकै र हामीले विभिन्न ढङ्गले त्यसको अर्थहरू बुझ्न लगाएर त्यसलाई चाहिँ विषयवस्तुसँग सम्बन्धित हुने गरी व्यवहारमा प्रयोग गर्न सक्ने गरेको पनि विश्लेषण गराएर ल्याइसकेपछि उनीहरूले त्यो उद्देश्य प्राप्त गरे कि गरेनन् भन्नलाई त हामीले जाँच गर्नुपर्ने हुन्छ। विभिन्न ढङ्गका टेस्टहरू हुन्छन्। त्यो टेस्ट भनेको एउटा मौखिक हुन्छ, भर्बल हुन्छ, अर्को प्र्याक्टिकल हुन्छ, अर्को रिटन हुन्छ है। यो त्यो जुनसुकै माध्यमबाट प्रेजेन्टेसन गर्न लगाएर पनि हुन्छ। त्यो जुनसुकै माध्यमबाट पनि त्यो मापन गर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने हुनुपर्छ। उद्देश्य चाहिँ उद्देश्य मापन गर्न सक्ने भइएन भने प्राप्ति भयो कि भएन भन्ने कुरा नै थाहा पाउन सकिँदैन। र अर्को चाहिँ सृजना गर्न सक्नु। अब एउटा विषयवस्तुको नलेज प्राप्त गरिसकेपछि त्यसबाट अरू अरू सृजना गर्न सक्ने, अरू अरू विषयवस्तुहरू जन्माउन सक्ने। जस्तो कुनै कसैले सिपको कुरा गर्दा चाहिँ कम्प्युटरमा एउटा काम गरिराखेका हुन्छ, एप्लिकेसनहरू चलाइराखेका हुनसक्छ, सफ्टवेयरहरू चलाइराखेका हुनसक्छ, अनि त्यसबाट उसले अरू सफ्टवेयरहरू बनाउनतिर लाग्छ, खोजी गर्न थाल्छ, तरिकाहरू सिक्छ, अनि अर्को सफ्टवेयर बनाउन थाल्छ। त्यो चाहिँ अब साइकोमोटर डोमेनभित्र पर्छ होइन। नलेजमा पनि त्यही, कुनै कुराहरूको ज्ञान प्राप्त गरिसकेपछि दर्शनकै अध्ययन गर्छ नि मान्छेहरूले, विभिन्न शास्त्रहरूको अध्ययन गर्छन्, बृहत अध्ययन पछाडि उनीहरूको एउटा धारणा बन्छ कुनै विषयवस्तुप्रति चाहिँ उनीहरूले नयाँ खालको सिर्जना गर्न सक्छन्, नयाँ थ्योरीको डेभलप गरिदिन सक्छन्। त्यो चाहिँ सृजना क्रिएट गर्ने कुरा आउँछ। यो छवटा तहहरू यिनै हुन्। सबभन्दा पहिलो रिमेम्बरिङ, त्यस पछाडि अन्डरस्ट्यान्डिङ, एप्लाइङ, एनालाइजिङ, इभ्यालुएटिङ र क्रिएट। यो छवटा चाहिँ कग्निटिभ डोमेनभित्र पर्दछन्। यहाँनिर ब्लुम्सको चाहिँ अलिकति फरक थियो, पछि सचिएर यस्तो खालको देखाएको छ, चेन्ज भएको कुरालाई पनि राखिएको छ। अब तिनै पक्षमा जोड दिने कुरा त छँदैछ। अब त्यस पछाडि लास्ट यो यसैमा पनि ल यसैको अलिकति व्याख्या गरौँ त। ल, रिमेम्बरिङभित्र डिस्क्राइब गर्ने, रिलेटेड बनाउने, भन्न सक्ने, नयाँ कुराहरू पत्ता लगाउन सक्ने कुराहरू पर्दो रहेछन्। त्यस पछाडि बुझाइ अन्तर्गत आउटलाइन दिन सक्ने, व्याख्या विश्लेषण गर्ने र भविष्यवाणी गर्न सक्ने। एप्लाइङभित्र उदाहरणहरू दिन सक्ने अनि पुरा गर्न सक्नुपर्ने कुनै कुनै समस्याहरू भने त्यसलाई सोल्युसन गर्न सक्ने खालको हुनै पर्यो। एनालाइज लेभलमा कम्पेयर, एक्सप्लेन, क्याटेगोराइज गर्न सक्ने हुनुपर्छ। इभ्यालुएटमा चाहिँ प्रायोरिटिज दिन सक्ने, रेट दिन सक्ने, जस्टिफाई गर्न सक्ने हुनुपर्छ। क्रिएटमा चाहिँ नयाँ नयाँ विषयवस्तुहरूको कल्पना गर्ने, थ्योरीहरू अथवा कुनै विषयवस्तुको चाहिँ नयाँ सृजनाको एउटा इमेज बन्छ, इमेज पछाडि मात्रै अनि चाहिँ त्यसलाई साकार रूप दिन सकिन्छ होइन। कुनै कविहरूले पहिलेबाट दिमागमा एउटा इमेज बनाउँछ, यस्तो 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 विषयवस्तु राखेर यो खालको परिवेशलाई म यहाँ चाहिँ प्रस्तुत गर्छु भनिदिन्छ, अनि त्यो कवितामा प्रस्तुत हुन थाल्छ। कथामा पनि त्यही नै हो, कथामा पात्रहरू तयार हुन्छन्, घटनाहरू आउने गर्छन्, लेख्दै जाउँला पछि के होला भन्ने आउँदैन क्या, पहिले त्यसको समग्र इमेज आउनु पर्यो, यो यो कुराहरू हुन्छ, कल्पना गर्नु पर्यो, यो यो कुराहरू हुन सक्छन्, यी पात्रहरू हुन सक्छन्, परिवेश यो हुनसक्छ, सुरुवात यसरी हुन्छ, घटनाहरू यसरी डेभलप हुन्छन् र एन्डिङ यसरी हुन्छ। त्यो कुरा चाहिँ दिमागमा आउनु पर्यो। अनि सँगसँगै उसँग चाहिँ एउटा सृजनात्मक क्षमता पनि हुनुपर्छ, जुन विषयवस्तुलाई उसले कलात्मक ढङ्गले, आकर्षक ढङ्गले पेस गर्न सकियोस्, त्यसमा चाहिँ क्रिएटको कुराहरू आउँछ है। ल, यो के भयो? प्रायोरिटी, जस्टिफाई, इमेज, डिजाइन निर्माण गर्ने कुराहरू, प्लान भनेको नयाँ नयाँ योजनाहरू बनाउने कुराहरू भयो। यो चाहिँ प्रत्येकको व्याख्या छ। यसलाई फिगरमा तपाईँहरूले देखाएर यसै गरी प्रस्तुत गरिदिनु भयो भने सजिलो हुन्छ। फिगर समेत पनि पल्लो छेउमा चाहिँ यो डायग्राम के अरे ऊ पनि देखाएको छ, पिक्टोरियल सिम्बलहरू पनि देखाइराखेको छ के गर्ने भन्ने कुरा। अब सेकेन्डमा हामीले एफेक्टिभ डोमेनको कुरा गऱ्यौँ है, साइकोमोटर डोमेनको कुरा गरेर एफेक्टिभ डोमेनमा जानुपर्छ। ठिक छ, एफेक्टिभ डोमेन भनेको मूल्य, मान्यता, धारणा र चाहनामा आधारित विषयवस्तुहरू चाहिँ व्यवहारमा परिवर्तन परिणत अथवा व्यवहारमा लागू गर्ने कुराहरू यो मूल्य मान्यता, धारणा र चाहनामा आधारित भन्छ। अब यसको चाहिँ के छ भने एफेक्टिभ डोमेनभित्र केही लेभलहरू छन्, जस्तो रिसिभिङ भन्छ एक नम्बरमा। कुनै परिस्थिति भनेको उद्दीपक प्रति सचेत हुनु। उद्दीपक भनेको तपाईँले स्टिमुलस भन्छ है यसलाई। स्टिमुलसको कुरा यो साइकोलोजी, एजुकेसनल साइकोलोजीमा तपाईँहरूले यो के अरे क्लासिकल थ्योरी उसको ला के अरे कस्तो बिर्सिएको, त्यो कुकुरमाथि गरेको प्याभलोभको थ्योरी पढ्नु भएको छ नि? प्याभलोभको थ्योरी तपाईँहरूले पढिसक्नु भयो?
सर जिन प्याजे।
पियाजेटको होइन, पछि आउँछ पियाजेटको। प्याभलोभको थ्योरीहरू छैन कि अहिले है?
प्याभलोभ, हजुर।
स्किनरको थ्योरी पनि आउँछ, कोहलरको थ्योरी पनि आउँछ होइन। त्यसमा चाहिँ स्टिमुलस के के हुन्छ त भन्दाखेरि उनीहरूको खाना हुन्छ कुकुरलाई प्याभलोभकोमा, स्किनरको पनि माछाको टुक्रा हुन्छ, अनि कोहलरकोमा चाहिँ केरा झुन्डाइएको हुन्छ होइन। त्यसप्रति एकदम आकर्षित हुन्छ, त्यो खाना एकदम लालायित हुन्छन् उनीहरू होइन। त्यो भनेको कुनै पनि प्रतिक्रिया जनाउनका लागि आवश्यक पर्ने वस्तु, प्रतिक्रिया जनाउन उत्प्रेरित गर्ने, प्रेरित गर्ने तत्त्व, वस्तु त्यो स्टिमुलस हो। कुनै कार्य गर्नका लागि प्रेरित गराउने, उत्साहित गर्ने, गरौँ गरौँ लाग्ने बनाउने चाहिँ उद्दीपक हो। कुनै त्यो चाहिँ अब्जेक्ट हुन सक्छ, कुनै कन्टेन्ट हुन सक्छ, जसमा इन्ट्रेस्ट हुन सक्छ होइन, त्यो चाहिँ उद्दीपक भयो। त्यो जसले चाहिँ सिकारुहरूलाई कुनै प्रतिक्रिया गर्नको लागि, कार्य गर्नको लागि प्रेरित गरिरहेको हुन्छ, उत्सुक जगाइरहेको हुन्छ, त्यस्तोलाई स्टिमुलस भन्छ। त्यहाँ आइरहन्छ, त्यसप्रति सचेत बनाउने कुरा भयो यो परिस्थिति उद्योगप्रति सचेत हुनु, रिसिभिङ भनेको प्राप्त गर्न सक्ने। अर्को रेस्पोन्डिङ, कुनै उद्योगप्रति आफ्नो धारणा बनाउनु भनेको कुनै घटना, कुनै विषय वस्तुहरू आउँछ अनि त्यसप्रति आफ्नो धारणा, तपाईँहरूको धारणा के छ भन्यो भने आफ्नो धारणाहरू प्रस्तुत गर्न थालिन्छ नि। मानिलिउँ सूर्यको कुरा गरौँ, सूर्य एउटा तातो गोला जस्तो छ होइन। सूर्यको बारेमा व्याख्या गर्नुहोस् अथवा देखियो भनेदेखि आफ्ना ढङ्गले व्याख्या गरिन्छ। अब पहिले पहिलेका मान्छेहरूले यो पृथ्वीलाई घुमिराखेका हुन्छ, यो चाहिँ गोलो हुन्छ, यो फल्ना भगवान्ले बनाएको, यस्ता यस्ता कुराहरू आफ्नो अध्ययन र क्षमता अनुसारको प्रेजेन्टेसन हुन्छ। अब अर्कोले अर्कै ढङ्गले व्याख्या गरेर अर्कोले अर्कै ढङ्गले व्याख्या गर्ला होइन। त्यो एउटा धारणा बनाउने कुरा हो होइन। अर्को चाहिँ भ्यालुइङको कुरा आयो, मूल्य मान्यताको कुरा आयो। अब मूल्य मान्यतामा समर्थन गर्नु, स्वीकार गर्नु अथवा अस्वीकार गर्नु, एफेक्टिभ डोमेनभित्र। त्यस पछाडि अब अर्को क्यारेक्टराइजेसन, मूल्यको अन्तरीकरण गर्न सक्नु भन्छ। त्यसको चाहिँ विशेषता उल्लेख गर्न सक्नु, विशेषता, विशेष सत्तीकरण भन्छ भन्न चाहिँ यसलाई होइन। विशेषताका बारेमा अन्तरीकरण भनेको नि वास्तविक के हो, त्यसभित्र रहेको यथार्थ कुरा के हो भन्ने कुरा सबै उल्लेख गर्न सक्नु हो। कुनै विषयवस्तुहरू हामी भेट्छौँ, त्यसको बारेमा अब्जेक्ट नै भयो, यसको क्यारेक्टर बताऊ भन्छ। हेर्दाखेरि त्यो समग्रमा कस्तो देखिन्छ, बाहिर पक्ष पोजिसन के रहन्छ, त्यसले कस्ता कामहरू गर्छन्, त्यसको आन्तरिक पक्षहरू के के छन्, के के चिजहरूले बनेको छन्, त्यो कुराहरू सबै विशेषताभित्र पर्छ। अझै त्यसका नयाँ नयाँ कुराहरू फाइन्ड आउट हुनै बाँकी रहन सक्छन्। हाम्रो अध्ययनको क्रम अनुसार तिनीहरूलाई त्यही अनुसारले बुझ्न सकिन्छ। अब अर्को सिपसँग सम्बन्धित डोमेन आयो, साइकोमोटर है। अब यो चाहिँ रिफ्लेक्स मुभमेन्ट भन्छ, वातावरण परिस्थिति अनुसार अनायासै हुने शरीरको अङ्गहरूको चाल भन्छ है। चिसो भयो, हामी छिउ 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 गरिराखेका हुन्छौँ। खानेकुरा देखियो एकदम खाउँ खाउँ लाग्ने होइन, कसै कसैले मुख चलाइरहेको, जिब्रो चलाइरहेको अवस्था हुनसक्छ है। त्यसै गरी खोर्सानीले पोल्यो, आँखा पिरो हुन्छ र आँसु आइराखेका हुनसक्छ। शरीरमा कुनै किसिमको यसो चिलायो भनेदेखि हामी हतार हतार गरेर त्यहाँ कराउन थाल्छौँ।
काँडाले घोच्छ आइया था भनेर कराइराखेका हुन सक्छ। यो चाहिँ हाम्रो प्राकृतिक एक खालको प्रतिक्रिया भयो, रिफ्लेक्सिभ मुभमेन्ट हो, फन्डामेन्टल मुभमेन्ट। त्यस पछाडि चाहिँ दौडने, कुद्ने, उफ्रने, तान्ने, घच्ने जस्ता यी विभिन्न खालका सिपसँग सम्बन्धित कुराहरू भए। अर्को छ रेसेप्चुअल एबिलिटिज भन्छ, इन्द्रियहरूको संगठनात्मक स्वरूपका आधारमा धारणा बनाइने, धारणा तथा गरिने सिप र शारीरिक क्षमताका कुराहरू भए। फिजिकल्ली गर्न सक्ने, धैर्यपूर्वक काम गर्ने क्षमता अब अलि म्याच्योर्ड हुँदै गएको अवस्थिति हो यो। स्किल मुभमेन्ट भनेको सृजनात्मक अभिव्यक्ति सम्बन्धित सिपहरू, नयाँ नयाँ कुराहरू बन्न सक्ने, गर्न सकिने, होइन, कुनै कार्यहरू गर्न सकिने अथवा त्यसबाट सिकेर अरू नयाँ गर्न सकिने कुराहरू स्किल मुभमेन्टभित्र आउँछ। नन डिस्कर्सिभ कम्युनिकेसन, अनि यसमा चाहिँ हावभाव, मुहार, अभिव्यक्ति, सङ्केतहरू, होइन, शाब्दिक अभिव्यक्ति, चिन्ता, प्रत्यक्ष अनुभव, यी यस्ता खालका हुन सक्छन्। चिन्ता लाग्यो भने अनुहार न्याउरो परेको छ, आज एकदम उदास जस्तो छ, मान्छे मोड अफ देखिन्छ भनिराखेका हुन्छ। यो पनि नन डिस्कर्सिभ मोटिभ।
सर, भिडियो त तपाईँले उसमा भन्नुभयो होला, केही देखेको छैन सर।
अहिले स्क्रिन सेयर गरेको छ त?
अह, देखेको छैन मेरोमा त।
एकछिन फेरि यसलाई मैले स्क्रिन सेयर चाहिँ गरेको थिएँ, होइन, यो फोन आइरहेको
देखेको छ त।
आइरहेको छ सर, हाम्रोमा त आइरहेको
आएको छ।
ए सेयर छ, हेर्नुहोस् न एकचोटि है।
साइकोमोटर डोमेन देखिरहेछ त, रिफ्लेक्स मुभमेन्ट, फन्डामेन्टल मुभमेन्ट।
मेरो त सामाजिक 3002, सामाजिक 3002 मात्रै देखिरहेछ सर।
त्यस्तो त मैले उनी गरेको छैन, सेयरै गरेको छैन, मैले त कन्टेन्ट नै सेयर गरेको छु। नोट पठाइदिएको छु, एकचोटि हेर्नु होला न है, त्यहीँ हेर्दा पनि हुन्छ। सँगसँगै तपाईँहरू यहाँ सुनिरहनु हुँदाखेरि नोट पनि हेरिरहन सक्नुहुन्छ। मैले सोसल स्टडिज ग्रुप के भनेको छ नि त्यसमा पठाइदिएको छु। अनि त्यसै गरी रिसाएको बेला अभिव्यक्ति गर्ने कुरा, खुसीको बेलामा अभिव्यक्ति गर्ने कुराहरू, होइन, प्रतिक्रिया दिने कुराहरू, आज बिन्दास छ भनिराखेका हुनसक्छ, आज मोड अफ छ साथी भनिराखेका हुनसक्छ, होइन, आज मलाई तनाव छ हो, यस्तो यस्तो काम गर्नुपर्ने भने हुनसक्छ, भोलि मैले फल्ना ठाउँ जानुपर्ने, आजदेखि कसरी जाने के गर्ने एकदम चिन्ता लागिरहेको छ, नयाँ ठाउँ हो, यस्तो खालको सबै चाहिँ व्यक्तिहरू जुन छ नि नन डिस्कर्सिभ कम्युनिकेसन भन्छ कि, हावभावले थाहा पाइने कुरा के, मान्छे कुन अवस्थामा छ र कस्तो प्रतिक्रिया गरिरहेको, रिसाइराखेको हुनसक्छ, तनावमा छ भने मान्छे रिसाइराखेको हुन्छ, जे कुरा सुन्दा पनि उसलाई ठिक लाग्दैन, होइन, झन्झट मानिराखेको हुनसक्छ। यो कुराले केही आज केही भएको छ क्या हो, किन तनावमा, होइन, के भयो आज, यस्ता यस्ता कुराहरू चाहिँ सामान्य ढङ्गले सोधिराखेका हुन सक्छन्, किनभने उसको हावभाव सधैँभन्दा फरक छ। यो चाहिँ नन डिस्कर्सिभ कम्युनिकेसन भयो, एफेक्टिभ डोमेन, यो व्यवहारमा आउने चेन्ज, व्यवहार यो चाहिँ प्रवृत्तिगत चाहिँ यो के भन्छ अब्जेक्टिभ निर्माण गर्दा यस्ता यस्ता कुराहरू पनि उल्लेख हुनुपर्छ भन्ने कुरा आयो। हामीले सिपका कुराहरू माथि आयो भनिहाल्यौँ, होइन। यो कुराहरू चाहिँ बढी सबै थ्योरिटिकल छ, होइन। यसैका आधारमा केही एक्जाम्पलहरू विषयगत सम्बन्धित भएर तपाईँहरूले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ, होइन। केही राख्न सकिन्छ, नभएदेखि हामीले हिस्ट्रीमा पढे पनि यही कुरा र जोग्राफीमा कुरा पनि यही हो। यो एकदमै थ्योरिटिकल कुरा हो। यो अब्जेक्टिभ डेभलप गर्ने कुरामा कसरी गर्ने, कस्ता कस्ता पक्षलाई हाइलाइट गर्ने, के के कुराहरू हुनुपर्छ डेभलप गर्दाखेरि भन्ने कुरा चाहिँ यो कग्निटिभ डोमेनसँग सम्बन्धित, साइकोमोटर डोमेनसँग सम्बन्धित र एफेक्टिभ डोमेनसँग सम्बन्धित डेभलप भएका थ्योरीहरू छन् नि, यो थ्योरीहरूलाई ध्यान दिएर विचार पुर्याएरै यो तिनवटै पक्षका पनि लेभलहरूलाई चाहिँ हेरेर अनि अब्जेक्टिभ डेभलप गर्नुपर्छ। त्यसो भने पर्फेक्ट अब्जेक्टिभ बन्न सक्छ भन्ने कुरा हो यो। यो एउटा थ्योरिटिकल नलेज तपाईँहरूले के त भन्दाखेरि कुनै पनि अब्जेक्टिभ निर्माण गर्नुहुन्छ भने यी पक्षहरूलाई हेरिदिनुहोस्, जहिले जहाँसुकै जुनसुकै ठाउँमा पनि अब्जेक्टिभ डेभलप गरिन्छ भने यो थ्योरीलाई चाहिँ हेरेर बनाउनु राम्रो हुन्छ। त्यसो भयो भनेदेखि चाहिँ राम्रो अब्जेक्टिभ बन्न सक्छ भन्ने कुरा हो क्या। यो चाहिँ धेरै थ्योरिटिकल कुराहरू किन गरियो, भन्ने कुरा होला, झन्झटिलो पनि लाग्यो, यो त शिक्षा पढे जस्तो मात्रै पनि लाग्यो भन्ने हुनसक्छ। यो चाहिँ जुनसुकै विषयवस्तुको पनि तपाईँहरूले टिचिङ प्लान बनाउनुहुन्छ, पछि अब्जेक्टिभ निर्माण गर्नुहुन्छ। अब पछाडि अब्जेक्टिभ निर्माण गर्दाखेरि राख्ने टर्मिनोलोजीहरू के के हुन्, क्रियापदहरू भन्छ कि त्यसलाई, त्यो क्रियापदहरू के के हुन् भन्ने कुरा हामी अलिक पछाडि नै पढ्छौँ, त्यसमा आइपुग्छौँ होइन। तर फोकस चाहिँ कहाँ गर्ने भन्दाखेरि यो तिनवटा कुरामा गर्ने। खालि व्याख्या गर्नेछन्, विश्लेषण गर्नेछन्, स्मरण गर्न सक्नेछन् भन्यो भने मापन गर्न सकिँदैन। स्मरण गर्ने कुरा सक्छन् कि सक्दैन, त त्यसलाई मापन गर्न व्याख्या गर्यो भने ठिक छ, विश्लेषण गर्यो भने ठिक छ, तुलना गर्यो भने ठिक छ होइन। बुझ्नेछन् मात्रै भनौँ भने बुझ्ने कुरा चाहिँ अब बुझ्यो कि बुझेन मापन त गरिएला, तर त्यस्तो क्रिया पछि आउँछ त्यो कुरा होइन। त्यो भयो कग्निटिभ डोमेनसँग सम्बन्धित। अब सिपसँग सम्बन्धित जस्तो प्र्याक्टिकल कामहरू पनि गर्न सकिन्छन् होइन। नक्सा बनाउने कुरा आउँछ नि पछि जोग्राफीमा, अथवा यो हिस्ट्रीमै लाइन चार्टहरू बनाऊ भन्ने कुरा आउन सक्छ। दिएका सामग्रीहरूमध्ये यिनीहरूको स्रोत खुलाउनुहोस् अथवा स्रोतको यो चाहिँ इतिहासको ऐतिहासिक तथ्यहरू थाहा पाउने स्रोतहरू के के हुन् यिनीहरू भनेर दिनुहुन्छ। कतै मन्दिर दिएको हुनसक्छ, कतैतिर चाहिँ भित्ते लेखहरू दिएको हुनसक्छ, अभिलेखहरू दिएको हुनसक्छ, कतै वेशभूषा दिइराखेको हुनसक्छ होइन। विभिन्न खालका चाहिँ आकृतिहरू अथवा अक्षरमा लेखेका विषयवस्तुहरू हुन सक्छन्। त्यसलाई व्याख्या गर्नु पऱ्यो क्या, त्यसबाट चिन्न सक्ने हुनु पऱ्यो, त्यो सिप भयो। त्यसै गरी बनाउन सक्ने पनि हुनु, लाइन चार्ट त बनाउनै पर्ने हुन्छ तपाईँहरूले हिस्ट्रीमा होइन। घटनाक्रमहरूलाई क्रमानुसार व्याख्या गरेर के अरे बुझ्ने गरेको एउटा रेखामा त्यसलाई चाहिँ बनाउने गरिन्छ। त्यो लाइन चार्ट चाहिँ बनाउन लगाउँछ कि हिस्ट्रीमा धेरै सिपको कुराहरू गर्दैन, तर लाइन चार्ट चाहिँ बनाउन लगाउँछ। अथवा जे कुराहरू सिक्नु भन्ने हुन्छ त त्यो कुराहरू सिक्न सक्ने हुनु पऱ्यो। लेसन प्लान बनाउनु भन्छ, लेसन प्लान तपाईँहरूले युनिट प्लान बनाउनु भन्छ, युनिट प्लान बनाउन सक्ने हुनु पऱ्यो। त्यसै गरी वार्षिक शैक्षणिक योजना बनाउने भन्ने हुनसक्छ, वार्षिक कार्यतालिका बनाउने भन्ने हुनसक्छ। त्यो सिपहरू चाहिँ आउनु पऱ्यो। त्यो सिप सिकाउन खोजेको त्यो पनि सिपसँग सम्बन्धित, किनभने नलेजले मात्रै केही हुँदैन, नलेजलाई एप्लाई गर्नु पऱ्यो नि, व्यवहारसँग प्रयोग गर्न सक्ने हुनु पऱ्यो। त्यस पछाडि व्यवहारमा परिवर्तन गर्न सक्ने साइको के अरे यो एफेक्टिभ डोमेन छ, यो व्यवहारमा परिणत गराउने। अब पढ्यो सिक्यो तर व्यवहारमा परिवर्तन आएन भने पनि त्यो इफेक्टिभ भएन, त्यो अब्जेक्टिभ चाहिँ। यो तिनवटै कुराहरू ज्ञान सिप प्रवृत्ति भन्छौँ हामी सामान्य भाषामा, त्यसलाई चाहिँ cognitive domain, psychomotor domain, affective domain त भन्ने यिनै कुराहरू। कुनै कुनै कुराहरू सोध्नुहुन्छ उसलाई अथवा मान्छेलाई व्यक्तिलाई भन्न गर्न लगाउने हुनसक्छ। अनि के गर्छ लु गएर तिमीले 5वटा ऐतिहासिक स्रोतहरूको बारेमा सूची बनाऊ भनेर, ल जाऊ अगाडि बोर्डमा गएर बनाऊ भनेर पेन दिनुहुन्छ, डस्टर दिनुहुन्छ, अनि गएर ल बनाऊ देखाऊ भन्ने हुन्छ, अथवा बनाएर लिएर आऊ भन्नुहुन्छ। अन्त के गर्छ, आएको छैन भने यो एकदम अप्ठ्यारो मान्छ होइन, उठ्नै गाह्रो मान्छ, अघि बुझिसकिन्छ यसको तयारी छैन। यो हाउभाउ के लास्टको यो कुरा चाहिँ नन डिस्कोर्स कम्युनिकेसन, त्यसबाट थाहा पाइहालिन्छ कि मूल्याङ्कन त्यहीँ भइहाल्यो, उसले तयारी गर्न सकेन, जान्छ। लेख्दाखेरि आत्तिएर तलमाथि बिगार्दिराखेको हुनसक्छ, लेख्ने कुरा पुरा पुर्याइदिइराखेको नहुन सक्छ, क्रम बिगारिदिएको हुनसक्छ होइन, अथवा प्रेजेन्टेसन गर भन्ने कुरा आउँछ। यो विषयवस्तुको बारेमा आफ्नो धारणा आफ्नो प्रेजेन्टेसन गर, कुनै टपिक्स दियो यसको बारेमा प्रेजेन्टेसन गरिदियो भन्यो भने त्यो जान्छ। अनि अघि रातो पिरो भइसक्यो हुनसक्छ, जाँदा जाँदै आत्तिसकेको हुनसक्छ, अनि केबाट सुरु गरौँ भन्ने हुन्छ, तयारी हुँदैन नि त होइन। उसको अनुहारको रेस्पोन्स होइन ले पनि बुझाउँछ, उसको उभ्याइ हिँडाइ त्यो सबै गतिविधिले मान्छे तयारी छैन अथवा आत्तिरहेको छ होइन, नर्भस भइराखेको छ वा कन्फिडेन्स छ, ठिक छ म गरिदिन्छु जे छ, अब मैले जति कहाँनिर इरर हुन्छ सरले सच्याइदिनु होला अथवा साथीहरूले भनिदिनु होला, तर मैले जानेको कुरा चाहिँ म प्रेजेन्टेसन गर्छु है त। यहाँ केही कुराहरूको कमी भयो भने यहाँहरूले सच्याइदिनु होला, अन्तिममा तपाईँहरूले चाहिँ टिपोट गरिदिएर मलाई सुझाव गरिदिनु होला भनौँ र कन्फिडेन्सको साथ गयो, अब यो ठिक छ, तयारी छ।
हावभावले चिनिने कुरा, हामीले केही काम गर्न लगाउँछौँ, अघि उसले हावभावबाट चाहिँ बुझाइसकेको हुन्छ भने त्यो लास्टको कुरा आउँछ, होइन। स्किल मोमेन्टहरूमा चाहिँ सृजना त अघि उसले नयाँ नयाँ कुराहरू एउटा कुनै चिज बनाएर लिएर आऊ, खोजेर लिएर आऊ भन्यो भनेदेखि त्यो कुराहरू खोजेर ल्याउन सक्छ, छुट्याउन पनि सक्छ। जस्तो अस्ति जोग्राफीको पाठको कुरा गऱ्यौँ हामीले, देशान्तरमा समय निकाल्ने कुरा पनि गऱ्यौँ। अब पूजाजीले अघि नै निकालिदिइसकिहाल्नुभयो होइन, ट्याक्क बुझिहाल्नुभयो, एक डिग्री मिनट र देश के अरे सेकेन्ड के हुन्छ, कसरी कन्भर्ट हुन्छ भन्ने कुरा निकालिदिनु भयो। उहाँ कन्फिडेन्स हुनुहुन्थ्यो त्यस कुरामा। अब कतिपय हामीहरूलाई चाहिँ फेरि अलि एकछिन दोहोऱ्याउनु पऱ्यो, किनभने त्यो हाम्रो ब्याकग्राउन्ड नहुन सक्छ त्यो विषयको बारेमा, होइन। अनि ब्याकग्राउन्ड भएन भनेदेखि बा सरले भ्याट्ट सोधिने हो कि र अप्ठ्यारो पर्ने हो कि भन्ने डर पनि पलाइराखेको हुनसक्छ, अलि हिडन भइराखेको हुनसक्छ। मान्छेलाई केही कुराहरू सोधिया छ भनेदेखि एउटा साथीको पछाडि अर्को छेलिएर बसिरहेको हुन्छ, मलाई नै चाहिँ सोधिने हो कि अम्लो मेरैमा आएर ठोकिने हो कि भनेर वर्षको अगाडि उसँग छेलिने अथवा पछाडि बसिदिने, होइन, अलिक तलतिर चाहिँ नदेखिने हुन खोज्ने अथवा अगाडिकोले हतार हतार हात उठाइदिने म गरिदिन्छु भन्ने, यो हावभावको कुरा भयो। त्यसै गरी उसको सिपको कुरा पनि भयो, होइन। यो इन्द्रियहरूको सँग यो छ नि पर्सेप्चुअल एबिलिटिजको, यो चाहिँ उसको सबै कुरामा पर्फेक्टनेस देखिन्छ, त्यो कुराहरू आउँछ। त्यो फन्डामेन्टल मुभमेन्टहरू भनेको त केटाकेटीहरूको कुरा हो, यो दौडने, कुद्ने, उफ्रने, तान्ने, घचेट्ने जस्ता कुराहरू, यो केटाकेटीहरू सुरुको डेभलपमेन्ट स्टेजमा यस्ता कुराहरू हुने गर्छन्, होइन। त्यस पछाडि पनि अन्य कुराहरू हुने गर्छन्। यो त शारीरिक मुभमेन्टको कुरा भइहाल्यो। रिफ्लेक्स मुभमेन्टको कुरा वातावरण परिस्थिति अनुसार अनायासै हुने शरीरका चालहरू हुन्छन्, त भइहाल्यो, होइन। यस्ता यस्ता कुराहरूसँग सम्बन्धित भर्सक यिनैसँग सम्बन्धित हुने गरी अब्जेक्टिभ त बनाउनु पर्यो तिनटै पक्षमा आधारित भएर, तर सिप चाहिँ कस्तो सिके, अरे ज्ञान चाहिँ विषयवस्तु चाहिँ कस्तो दिएको छ त्यसलाई पनि हेर्नु पर्यो। विषयवस्तु सिपसँग त्यति सम्बन्धित छैन भने फेरि सिपको पक्षलाई त्यति धेरै हाइलाइट गर्नु भएन, काहीँ न काहीँ गएर सिपको विकास गर्ने कन्टेन्टहरू हुन सक्छन्, त्यसलाई त्यहाँनिर हाइलाइट गर्नुपर्ने हुन्छ। तर सकेसम्म हामीले विषयवस्तु प्रेजेन्टेसन गर्दाखेरि चाहिँ अथवा विषयवस्तु दिँदाखेरि चाहिँ ज्ञानसँग सम्बन्धित पनि, सिपसँग सम्बन्धित पनि र प्रवृत्तिसँग सम्बन्धित पनि हुनुपर्छ भन्छ। ज्ञान दिइसकेपछि प्रयोगमा ल्याउन सक्ने बनाउनु पर्यो भन्छ। प्रयोगमा ल्याउन जान्ने चाहिँ हुन्छ, तर व्यवहारमा परिवर्तन गर्न नसक्ने हुनसक्छ। सिप हुन्छ नि, थाहा छ हामीलाई, हाम्रा आचरणका कुराहरू थाहा छन्, अनुशासनका कुराहरू थाहा छन्, ठिक बेठिक पनि थाहा छ। अनि चुरोट खानु हुँदैन, मादक पदार्थहरू खानु हुँदैन, अनर्गल कुराहरू बोल्नु हुँदैन, समाजमा चाहिँ नराम्रा शब्दहरू प्रयोग गर्नु हुँदैन र नराम्रो व्यवहार पनि देखाउनु हुँदैन। यो कुराहरू चाहिँ ज्ञानसँग सम्बन्धित भयो छ, सबै कुरा जानेको छ। तर सिप उसले त्यतिको कुराहरू भलाद्मी भएर बस्नुपर्छ, विषय जानेको विषयवस्तु प्रेजेन्टेसन हुनुपर्छ, आफूले जानेको अरूसँग सेयर पनि गर्नुपर्छ, सकारात्मक कुराहरूको मात्रै चाहिँ व्यवहार देखाउनुपर्छ अथवा प्रस्तुतिकरण गर्नुपर्छ भन्ने कुरा नै उसलाई थाहा हुन्छ, केही गर्ने कुरा पनि थाहा हुन्छ। सिप पनि सिकाइयो कसरी गर्ने त, के के कामहरू कसरी कसरी गर्ने, होइन, सङ्गठनात्मक पद्धतिहरू के के हुन सक्छन्, समाजमा प्रस्तुतिकरण कसरी गर्न सक्ने, कुनै प्लानहरू कसरी बनाउन सक्ने भन्ने कुराको सिप पनि आउन सक्छ। तर व्यवहारमा परिणत गर्दैन, चेन्ज आउँदैन। उसले त्यसलाई एक्सेप्ट प्रयोगमा उसले एक्सेप्ट गरिराखेको छैन अथवा त्यसलाई एक्सपोज गरिरहेको छैन भने, एक्सेप्ट भन्दा एक्सपोज गरिराखेको छैन, व्यवहारमा उसको चाहिँ त्यो चेन्ज आएको छैन भने त्यो चेन्ज चाहिँ प्रवृत्तिगत व्यवहारमा चाहिँ चेन्ज आएन भनेको जे कुराहरू गर्न खोजेको थियो त्यो कुरा पुग्न सकिएन। एउटा उदाहरण भन्यो, कति बज्यो, 24 हुँदैछ। एउटा विद्यार्थीलाई पाहाडतिर होइन, अलिक अब त्यस्तै समाजमा स्कुलमा आयो, अलिक सरसफाइ छैन, लुगा अब त्यस्तै त हो होइन, अब सबै कुराहरू पुग्दैन पनि। अनि यो शरीर अनुहार सफा राख्नलाई के गर्नुपर्छ भनेर सरले सोधेछ। बिहानै उठ्नुपर्छ सर, ब्रस गर्नुपर्छ, टोइलेट जानुपर्छ, अनि ब्रस स्रस गर्नुपर्छ, मुख धुनुपर्छ, अनि सफा कपडाले मुख पुस्नुपर्छ, कतै जानु पर्यो हिँड्नु पर्यो भनेदेखि रुमालहरू बोक्नुपर्छ भन्दै पनि छ। नाकबाट चुहिएको सिगान चाहिँ हातको बाउला, त्यो बाउलाले पुसी पनि राखिएको छ।
हेर्नुहोस्, सिप चाहिँ ज्ञान चाहिँ छ, त्यसो गर्नुपर्छ भने थाहा छ, तर व्यवहारमा चाहिँ के गर्दैछ भन्दाखेरि रुमाल बोक्नुपर्छ अनि सफा गर्नुपर्छ भन्ने भन्छ, तर सिप चाहिँ अर्कै छ, प्रवृत्ति चाहिँ अर्कै छ। भनेदेखि व्यवहारमा चेन्ज आएन। सिप चाहिँ सिकेको छ, ज्ञान पनि प्राप्त गरेको छ, तर व्यवहारमा एप्लाई चाहिँ गरिराखेका छैन। व्यवहारमा परिवर्तन पनि हुनुपर्छ। जानेको ज्ञान, सिकेको सिपका आधारमा व्यावहारिक रूपमा चेन्ज पनि आउँछ। तपाईँहरूले पछि टिचिङ प्लान बनाउनुहुन्छ, स्कुलमा यो एक्जाम गरुन्जेलसम्म बनाउनुहुन्छ, अहिले पनि स्थायी हुनुहुन्छ, अस्थायी हुनुहुन्छ, स्कुलमा पढाउँदै हुनुहोला, मैले स्कुलकै मात्रै कुरा गरेँ होइन। त्यहाँ चाहिँ अहिले चाहिँ यदि रेगुलर तपाईँहरू पढाउँदै हुनुहुन्छ भने प्लान लिएर जानुहुन्न होला। जब यो लेसन प्लान बनाउनु पर्ने हुन्छ त्यो बेलामा चाहिँ अनेक सामग्रीहरू तयार हुन्छ। त्यत्रो ड्रइङमा कपडा, फ्लानेल बोर्ड भन्छ, फ्लानेल बोर्डमा पनि चाहिँ बोकेर गइराखेका हुन्छ। ड्रइङहरूमा विभिन्न चाहिँ शब्दपत्तिहरू भन्छ त्यसलाई, अथवा विभिन्न खालका फिगरहरू हुन सक्छन्, त्यस्तो बनाएर रङ्गी चङ्गी बनाएर लिएर गइन्छ होइन। त्यसै गरी पकेट त्यो के भन्छ पकेट चार्ट पनि बनाइराखेका हुन्छ होइन। विभिन्न ढङ्गले आकर्षित ढङ्गले विद्यार्थीलाई मोटिभ गर्दै पढाइराखेका हुन्छ, आफूतिर आकर्षित हुन् भन्ने तरिकाले पढाइराखेका हुन सकिन्छ। त्यो चाहिँ के को लागि, यो टिचिङ प्लानको भाइ अन्तिम एक्सटर्नल नहुन्जेलसम्मलाई गर्ने हो जस्तो हुन्छ। त्यो सबै आउँछ, बनाउन पनि आउँछ, ज्ञान पनि छ होइन। यसरी बनाउँदा राम्रो हुन्छ, विद्यार्थी पढ्न पनि सजिलो मान्छन्, आकर्षित हुन्छन् भन्ने सबै कुराहरू छन्। तर पछि हामी त्यो सकिसकेपछि पढाउनु पऱ्यो भने प्लान बोकेर जाँदैन। त्यसो भएन भने त्यो शिक्षाले दिएको उद्देश्य, पठन पाठन सम्बन्धीको सिपहरू, ज्ञानहरूको उद्देश्य चाहिँ पुरा भएन भन्ने हुन्छ कि। हामी सबै त्यस्तै हो, एउटाको मात्रै होइन, सबैको त्यही हो। के भन्छ भने लेसन प्लान बनाएर पढायो भने कोर्सै सकिँदैन, थोरै कोर्स चल्छ, यसै आइराखेको छ, विद्यार्थीहरूलाई यसै बिग्रिन सक्छ, 10को क्लास चाहिँ नपढाउनुहोस्, 8 9 10 6 7तिर पढाउनुहोस् भनिदिन्छ क्या। थोरै प्लान बनाएको हुन्छ, अब त्यो दिनको कभर गर्ने गरी कसै कसैले पढाउँदा पढाउँदा एकछिनमै सिद्धिन्छ क्या। हेरो 10-15 मिनटमा अघि कोर्स सिद्धिन्छ, मूल्याङ्कन पनि सकिन्छ, गृह कार्य पनि दिइरहन्छ, त्यो पनि सिद्धिन्छ। अब अक्कनुभक्क शिक्षा फेरि दोहोऱ्याउन थाल्छ। त्यो टाइम म्यानेज गर्न नसकेको, कति कन्टेन्ट दिँदाखेरि त्यो क्लास कभर गर्न सक्छ, त्यो एक्टिभिटी सबै गरेर त्यो कन्टेन्ट पुरा हुन सक्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यो छ है। ल, यो कुरा पनि सकियो। यसमा केही कुराहरू छन् भनेदेखि यसो राखौँ है, 2 मिनट समय रहेछ अब हामीसँग। ल, केही छ? खास त्यस्तो केही जस्तो लागेन। अब हुन्छ, एकछिन रेस्ट गर्नुहोस्, तपाईँहरू क्लास 2 मिनट जति छ अब हुनलाई।
सर, हजुरले त्यो नोट्स।